ल बल्ल आज चाहिँ आफ्नै फार्म हाउसमा आयो है। म पनि भएछ थुप्रै वर्ष भएछ है, 2-3 वर्ष नै भएछ। यहाँ त टन्नै छ त है, खुसी लाग्यो देखेर पनि। यसरी चाहिँ स्याउ फल्छ है यो वैशाख महिनामा। स्याउ कतै चरालाई पनि मनपर्छ जस्तो छ, चराले पनि अलिअलि स्वाद लिइरहेको छ। यसरी चाहिँ मैले भनिहालेँ, एउटा घरमा एक घर एउटा स्याउको बोट लगायो भने पनि वातावरण मैत्री हुनलाई पनि अलिकति सहयोग हुन्छ, फल पनि खान पाइयो। छ यहाँ टन्नै। यहाँनिर अब हेऱ्यो भने हाम्रो बगैँचा कस्तो छ भनेर हेर्ने हो भने चाहिँ बगैँचा चाहिँ अतिकालै राम्रो छ। यहाँ पनि छ है, यहाँ नि फलेको छ है, नफलेको छैन, फलेको छ। अब यहाँ संरक्षण गरेर बसिदिने मान्छे छैन, के गरिदिनु। आफ्नो यही सेतु त त्यहाँ लङ्गडे भएर बसिरहेको छु। ल अब लगभग टन्नै छ नि भाइ, होइन त? मैले भने भन्दा त तिमीहरूलाई जति भनेको थिएँ एक दुईवटा बोट अनि भने भन्दा छैन त फलेको। अब यसको संरक्षण कसरी गर्ने भन न। यसको संरक्षण त यहाँ एनी टाइम मान्छे बस्नु नि पर्यो होला होइन।
तर त्यो बोट मोटो हुँदैछ, ठुलो हुँदैछ होइन, कत्रो चाहिँ हाइट भएर फलिरहेछ।
फेरि सबैमा रहेछ क्या होइन। अब यो बोट पनि अलिकति सरसफाइ गर्नुपर्ने हो कि, कुन बोटमा छैन होला त। यहाँ पनि देखिरहेको छु मैले होइन। अनि अस्तिको असिनाहरूले हेर न झारे हो कि सबै बाँकी रहेको। अब हुन्छ नि त, केही नभए पनि 10-20वटा 20-30वटा थियो नि त। यसरी केले हानिदिइसकेको चाहिँ चराले मिठो लाएर। लौ त हान त प्लम्म पुसेर
आउनु।
मुखबाट रसै झर्छ नि।
त्यो पो हो।
सबै ठाउँमा फले रहेछ, फल्न नि मैले त सोचे भन्दा धेरै फले रहेछ। अब कसले हेरिदिन्छ हेर त। अम्बो हेर त, ए सबतिर फले रहेछ। पछाडिको सिस्टम हेर न झन्, उहाँ बाख्रा पाल्ने र गाई पाल्ने सिस्टम। सिस्टमको त कुरै छोडिदेऊ न यहाँ। सबभन्दा ठुलो स्याउको बोट चाहिँ यो हो क्या।
फल्दो रहेछ त।
ए एउटा मेन साथी मेरो यहाँ कराइरहेको चाहिँ, सबभन्दा मेनै यही हो,
खोइ त।
सेतु। यहाँ छ क्वाँ क्वाँ गरेर ए घर गर्दै अहिले। हजुर हजुर हजुर,